एभ्रिवान, आज चाहिँ म बिग बुद्ध जाँदैछु। एक्कासी बुढा र मैले चाहिँ प्लान गरेँ, ल जाऊँ भनेर होइन। वाक्क लाग्यो काम गर्दा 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 होइन। अनि अरू बेलामा चाहिँ केबल कारमा, कहिले बसमा, कहिले ट्याक्सीमा। हाइकिङ चाहिँ गएको छैन, किनभने म धेरै हिँड्न सक्दिनँ त, त्यही भएर। अनि बाइक, आज चाहिँ लु बाइकमै जाउँ भनेर गएको। कस्तो आनन्द आएको के बाइकमा। अब नेपालमा हुँदाखेरि त अब हामी यसरी नै अब बाहिर बाहिर जाँदाखेरि बाइकको टुरमा बाइकमै जान्थ्यौँ नि त। कस्तो आनन्द लाग्थ्यो ग्रुप ग्रुपमा होइन। अब यो बाहिर त ग्रुप कहाँ खोज्नु होइन, ग्रुपमा जान छुट्टै रमाइलो हुन्छ नि त। त्यो पनि बुढाबुढी एक्लै गयौँ, कस्तो आनन्द आएको के। एकछिन त त्यो बाटोहरू हेर्दाखेरि, मैले बाटोको भिडियोहरू चाहिँ धेरै लिन सकिनँ होइन। कस्तो त्यो बाटोहरू देख्दाखेरि कि त्यो घुम्ती घुम्ती घुम्तीहरू देख्दाखेरि चाहिँ कस्तो नेपालको बाटो याद आएको कि। बुढा र म त त्यही कुराहरू गर्दै गर्दै आयो। कस्तो रमाइलो भएको अब हुन्छ नि। अब कस्तो अब त्यो झ्याउ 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 बसिरहेको, अनि काम, त्यसपछि फेरि एकदम क्राउड एरियामा बसेर यस्तो एक्कासी यसरी पिसफुल ठाउँमा आउँदाखेरि चाहिँ छुट्टै कस्तो आनन्द लाग्छ क्या। म चाहिँ अब भर्याङ चढ्दैछु होइन। कस्तो कस्तो भर्याङ पनि एकदम लामो छ नि त, यस्तो खुट्टै दुखेर अलिक मोटाएको छु कि म, खुट्टा दुखेर। कस्तो राम्रो सिनेरीहरू छ हो। यही हो बिग बुद्ध, कस्तो ठुलो छ, टपमा छ क्या। बुढा चाहिँ भिडियो गर्दै हुनुहुन्छ होइन। हजुरहरूलाई कस्तो लाग्यो? सायद राम्रै लाग्यो होला होइन। कस्तो राम्रो देखिन्छ क्या, तलबाट हेर्दा पनि त्यत्तिकै राम्रो देखिन्छ होइन। अनि अब तलबाट त फेरि माथिको सराउन्डिङ भ्यूहरू देख्दैन नि त होइन। त्यो बुद्धको स्टुपा मात्रै देखिन्छ कि, छुट्टै राम्रो देखिन्छ होइन। झन् माथि पुगिसकेपछि चाहिँ वरिपरिहरू हेर्दाखेरि कस्तो आनन्द आएको कि, झन् त्यो बादल कुहिरोहरूले पुरै ढाकेको होइन, कस्तो मजा लागेको कि हेर्दाखेरि। अनि अब फेरि माथि पुगिसकेपछि चाहिँ अब हामीलाई चाहिँ के सिकाएको थियो भने हिन्दू अब खासमा जातले चाहिँ अब बुद्धिस्ट हुनुपर्ने हो, तर हामी टोटल्ली अब हिन्दू मान्छौँ नि त, अनि हिन्दू धर्म मान्छौँ। त्यही भएर अब हिन्दू धर्म अनुसारले चाहिँ अब कुनै ठाउँमा मन्दिरहरूमा गयो भने भगवान्को 3 परिक्रमा गर्नु भन्छ नि त। अनि हामी चाहिँ स्टिल त्यो फलो गर्छौँ कि बुढा जाउँ अब परिक्रमा गरौँ, 3 चोटि घुमौँ मन्दिर भनेर बुढाबुढी 3 चोटि मन्दिर घुमेँ होइन। अनि घुमेर आएर अनि ठ्याक्क त्यसपछि चाहिँ अनि त्यहाँ कस्तो अब के भनौँ के भनौँ, हाँसउठ्दो भनौँ कि के भनौँ, सब ट्वाल्ल परेको हेरेर बसेको के मलाई। तर यहाँ भिडियोमा चाहिँ आएको छैन होइन। अनि मन्दिरमा ठ्याक्क 3 परिक्रमा ढोग्ने बेलामा चाहिँ अब त्यहाँ पैसा पनि चढाएँ होइन बुढा र मैले। अनि मैले चाहिँ जुत्ता खोलेर क्या, त्यहाँ जुत्ता खोलेर चाहिँ ढोगेँ क्या। अनि मजाले खुट्टै उसमा राखेर यसरी घोप्टो परेर ढोगेँ होइन। सबैजना हेरे क्या मलाई। अब मलाई अब के गर्ने के गर्ने, आफ्नो अब हाम्रो त अब संस्कारै त्यही छ होइन। अनि ढोगेँ। अनि बिचरा उनीहरूलाई नि अनौठो लाग्यो होला नि त। अब आफ्नो ठाउँको आफ्नै संस्कारहरू हुन्छ, चालचलन हुन्छ होइन। अनि तर कस्तो एकदम राम्रो कि कति पछि, म त धेरै पछि आएको क्या। अब यो कामले गर्दाखेरि बिजी हुन्छ होइन। अनि अब एक दिन छुट्टी हुन्छ, अनि मलाई चाहिँ एकदम हिँड्नै झ्याउ लाग्छ कि। अब छोरी सानो सानो नानीहरू छ, टाइम दिनुपर्छ होइन। अनि यसरी सधैँ बाहिर घुमिराख्न पनि झ्याउ लाग्छ कि, कस्तो थाकिरहेको हुन्छ। बुढाले फेरि अब मेरो बुढा चाहिँ एकदम घुम्न खोज्नुहुन्छ, जाउँ बुढी भन्नुभयो बुढाले, ल ल हस् भनेर अनि आएको। अनि अझै मन्दिर उतापट्टि अर्को ठाउँमा पनि जानु छ होइन, धुपहरू बाल्नु छ, यसो गर्नु छ। तर कहिलेकाहीँ चाहिँ यसरी घुम्नु पर्दो रहेछ आनन्द। तर मलाई घुम्दाखेरि चाहिँ यस्तै पिसफुल ठाउँहरूमा घुम्न जान मन लाग्छ, एकदम क्राउडेड एरियाहरूमा त्यसरी जानै मन लाग्दैन कि, वाक्क लाग्छ। झ्याउ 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 कान म त कहाँ एकोहोरो भइजान्छ क्या, झ्याउ लाग्छ मलाई। कस्तो यस्तो देख्दाखेरि चाहिँ मलाई कस्तो नेपालको याद आएको के। अब हाम्रो नेपाल त अब के कुरा गर्नु, आफ्नो देश प्रकृतिले भरेकै भरेको ठाउँ छ होइन। राम्रो गरे राम्रै हुन्छ, नराम्रो गरे नराम्रै हुन्छ, तर एकदम आफ्नै देश राम्रो चाहिँ भयो नि। अब कस्तो बाटो बाटोमाहरूमा पनि कस्तो राम्रोसँग मेन्टेन गरेर राखेको हुन्छ कि, कस्तो सफा हेर्नु न। अब फुलहरू होइन, कस्तो मजाले प्लान्टहरू सबै प्लान्टेसन गरेर होइन, कस्तो राम्रोसँग त्यो पर देखिराख्नु भएको छ नि, अनौठो लाग्छ होला कि हजुरहरूलाई। त्यो ठुल्ठुलो त्यो रकेट पम्प जस्तो छ नि, सब धुप हो त्यो ठुल्ठुलो क्या, कस्तो ठुल्ठुलो धुप हुन्छ क्या यहाँ। अनि मैले चाहिँ फेरि आज के बिर्सेछु भने चरालाई चाहिँ ऊहरू मैले चाहिँ त्यो चामलहरू के के चढाउँछु नि त भगवान्लाई, अनि त्यो चराहरूलाई खुवाइदिन्छु कि, अनि डिकेमै बिर्सेछु चामल पनि होइन। अनि धुप चाहिँ अनि मेरो आमाले चाहिँ वहीँ नेपालबाट आउँदाखेरि चाहिँ त्यो बाटेको धुप हुन्छ नि, हो त्यो धुप लिएर आइसकेको थियो कि। अनि त्यो धुप चाहिँ मजाले त्यो बाटेर मलाई नै सिकाइसकेको छ आमाले होइन। आमाले जस्तो पर्फेक्टली त म बनाउन सक्दिनँ, तर सक्छु बनाउनलाई। अनि सबै बाटेर राखेको थियो, आमाले लग है भनेको थियो, मैले चाहिँ फेरि बिर्सेर आएछ। अब यहाँ धुप किन्नै पऱ्यो होइन, यहाँ पनि त्यही हो। अनि धुप बाल्ने बेला पनि अब मजाले जुत्ता खोलेर धुप बालेँ, अब हेरिहाल्छ होइन, अब सबैजना अनौठो लागेर हेरेको होला नि त। अनि धुप बालेँ, भगवान्सँग प्रार्थना गरेँ। म चाहिँ अब खै सबैजनाले गर्नुहुन्न कि हुँदैन होइन। अनि म चाहिँ अब हिन्दू धर्म भए पनि अब चर्च पनि अब सबै धर्मलाई मान्छु। अब कति यो मुस्लिमहरूको के भन्छ त्यसलाई, त्यो टेम्पल के भन्छ, टेम्पल मलाई त भन्न आउँदैन न, त्यो मुस्लिमहरूको हुन्छ नि, अनि बाटो बाटोमा हुन्छ कि, अनि मैले ढोगिदिन्छु क्या हात जोडेर, आफ्नै स्टाइलले म आफ्नै हात जोडेर ढोगिदिन्छु होइन। अनि thank you, अस्ति नै त एकचोटि thank you भनेर भनेको थिएँ कि मेबी उनीहरूको रिलिजनलाई रेस्पेक्ट गरेर होला सायद मलाई thank you भनेको। मैले त मेरो छोराछोरीहरूलाई पनि त्यही सिकाउँछु, ढोग भन्छु, चर्च देखे पनि ढोग भन्छु, मुसलमानहरूको त्यो मुस्लिमको त्यो देखेँ भने पनि ढोग भन्छु होइन। अनि त्यसरी एकअर्काको धर्मलाई रेस्पेक्ट गर्नुपर्छ होइन। अनि म चाहिँ अब एकदम ढिलो भइसकेको पनि थिएँ होइन, अब घर पनि फर्किनु पर्यो। अनि एउटा मेन प्रब्लम चाहिँ के कस्तो, अब मैले कसरी भिडियो रेकर्डिङ गरिरहेको छु होइन, अब लाइभमा जे बोल्यो बोल्यो होइन, अब बोल्छु, तर यसरी मलाई कस्तो गाह्रो लागिरहेछ क्या। अब यो भिडियो त अगाडि बनाएको थियो, पछि रेकर्डिङ गर्दाखेरि चाहिँ कस्तो अप्ठ्यारो फिल भएको, के बोलौँ के बोलौँ के बोलौँ के बोलौँ भएको क्या। यो चाहिँ एकदम यो व्हाइट देखिराख्नु भएको छ नि, यो चाहिँ हङकङको सबभन्दा ठुलो जेल है। यतातिर चाहिँ ड्यामहरू छ कि, कति धेरै आइल्यान्डहरू छ, कति ड्यामहरू छ, तर नेपाल जतिको राम्रो चाहिँ छैन, आफ्नै देश राम्रो। अनि फर्किँदाखेरि चाहिँ मैले अगाडि पनि भिडियो लिएन, बाटोहरूको भिडियो चाहिँ अब पछाडि पनि लिएन होइन, त्यति धेरै लिँदै लिएन, किनभने मेरो क्यामेरामा प्रब्लम, मेमोरी फुल भएर। अनि बाटोमा जाँदा जाँदै फेरि गोरुहरू देखेर कि, गाई गोरुहरू देखेर अचम्मै भएको म पनि होइन। उता आइल्यान्डहरूतिर जाँदाखेरि चाहिँ देख्छ होइन। अनि योपालि पनि देखेँ मैले गोरुहरू। यसरी बसमै आउन मिल्छ क्या, टुरिस्टहरू कति आउँछ होइन। तर आज बाइकमा सही मजा आएको मलाई त, कस्तो नेपालमा टुर गएको यसरी कहिले होला नेपाल गएर जाने। कस्तो भयो होला, अलि राम्रोसँग बोलिनँ होला, अनि मैले यति केही नराम्रो बोल्यो भने सरी सबैजनामा। आजको ट्रिप हजुरलाई कस्तो लाग्यो? Thank you for watching, guys.